एउटा कमजोर बल्बले छरेको पहेँलो उज्यालोको सानो घेराभित्र रोहनको संसार खुम्चिएको थियो। उसको सिलाइ पसलमा मेसिनको तेल र कपडाको धुलोको गन्ध हावामा बाक्लो भएर बसेको थियो। खुट्टाले पेडल चलाउँदा आउने एक नासको ठक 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 आवाज बाहेक त्यहाँ पूर्ण शान्ति थियो। उसको औँलाहरू रातो रेशमी कपडाको सानो टुक्रामाथि नाचिरहेका थिए, कुनै ग्राहकको अर्डरमा होइन, एउटा गोप्य उपहारमा। ऊ एउटा जुरेली चराको आकृति बनाउँदै थियो, सुनैनाको लागि। घरपट्टिको ढोकाबाट काठको भुइँ क्यार्र गरेपछि उसको जिउ एकाएक कक्रक्क भयो। उसले हतारमा त्यो रेशमको टुक्रालाई एउटा पुरानो पत्रिकाले छोप्यो। उसको मुटुको धड्कन कानमा बज्रन थाल्यो। ढोकाको अँध्यारो चौकोसमा आमा गीताको आकृति देखा पर्यो। उहाँको चाउरी परेको अनुहारमा गहिरो आँखा थिए, जसले केही पनि लुकाउन दिँदैनथ्यो। उहाँले बिस्तारै सुपारी चपाउँदै रोहनलाई हेर्नुभयो। उसको काँधको तनाव र छिटो छिटो चलेको सास उहाँको नजरबाट लुकेन। एउटै धागोले सियोले राजाको दौरा पनि सिउँछ, विद्रोहीको झण्डा पनि, उहाँको स्वर मसिनो तर स्पष्ट थियो। त्यसलाई अर्थ दिने त समात्ने हातले हो। रोहनले टाउको मात्र हल्लायो, केही बोलेन। उसको ध्यान अझै पनि पत्रिकाले छोपेको त्यो सानो रहस्यमा थियो। केही बेरमा सुनैना आइपुगी, हातमा एउटा कुर्ता लिएर। यो एउटा बहाना थियो, उनीहरूले धेरै पटक प्रयोग गरिसकेको बहाना। यो कुर्ताको बाहुला अलिकति मिलाइदिनु पर्यो, उसको आवाजमा हतार थियो। रोहनले कुर्ता समात्यो र नाप्ने फिता टिप्दै उसको छेउमा उभियो। उसले फितालाई सुनैनाको पाखुरामा राखे जस्तो गर्यो। उसको औँलाहरूले सुनैनाको छालालाई हल्का छोयो। बुबाले केटा खोज्न थाल्नुभयो, सुनैनाले सास रोकेर कानेखुसी गरी। कुनै ठूलो जातको इज्जतदार घरको रे। अब यो कुरा मात्र रहेन, साँच्चीकै खोजी सुरु भयो। रोहनको हातमा रहेको फिता एकछिनको लागि टक्क अडियो। उसको छातीमा चिसो पस्यो। अहिलेसम्म जुन डर टाढाको बादल जस्तो लाग्थ्यो, त्यो अब टाउकोमै बर्सिन लागेको पानी बनेर आयो। त्यो रात नदी किनारको बरको रुखमुनि अँध्यारोले उनीहरूको गोप्यतालाई ढाकेको थियो। रुखका लामा जराहरू पर्दा जस्तै झरेर उनीहरूलाई संसारको नजरबाट लुकाएका थिए। नदीको सुस्त बहाव र झ्याउकेरीको एकनासको आवाजले उनीहरूको धड्कनलाई केही शान्त पारेको थियो। रोहनले आफ्नो खल्तीबाट त्यो रेशमको चरा निकाल्यो। जुनको धमिलो उज्यालोमा त्यसको रातो रङ अझ गाढा देखियो। यो तिम्रो लागि, उसले सुनैनाको हत्केलामा राखिदियो। चराको नरम स्पर्शले सुनैनाको आँखा रसायो। काठमाडौँ, रोहनको आवाजमा एउटा हताश सपनाको कम्पन थियो। हामी काठमाडौँ जानुपर्छ। त्यहाँ मेरो सिपको कदर हुन्छ। त्यहाँ कसैले हाम्रो जात सोध्दैन। हामीलाई भाडामा कोठा पाउन गाह्रो हुँदैन। म एउटा सानो पसल खोल्न सक्छु। हामी सँगै बस्न सक्छौँ इज्जतले। उसले आफ्नो योजना विस्तारमा सुनायो। केही महिना अझै पैसा जम्मा गर्नुपर्छ, एउटा साथीले त्यहाँ कोठा खोज्न मद्दत गर्छु भनेको छ। उसको हरेक शब्दमा एउटा सुन्दर भविष्यको तस्बिर थियो, तर त्यो तस्बिरसम्म पुग्ने बाटो डर र अनिश्चितताले भरिएको थियो। अब निर्णय उनीहरूको अगाडि थियो, प्रेमको लागि यो खतरनाक यात्रा रोज्ने वा समाजको अगाडि घुँडा टेक्ने। छुट्टिने बेला उनीहरूका हातहरू एक आपसमा अल्झिए, एक अन्तिम वर्जित स्पर्शको लागि। उनीहरू दुवैले नदी किनारको बाटोमा उभिएको त्यो अँध्यारो आकृतिलाई देखेनन्। गाउँकी एक नाम चलेकी खुराफाती महिला त्यहाँबाट सबै कुरा हेरिरहेकी थिए। रोहन र सुनैना आआफ्नो बाटो लागेपछि त्यो महिला फर्की। उसको अनुहारमा चन्द्रमाको प्रकाश पर्दा एउटा कुटिल मुस्कान फैलियो। ऊ हतारिँदै गाउँतिर लागि। उनीहरूको त्यो कमजोर रहस्य अब उसको हातमा एउटा हतियार बनेको थियो।
हल्ला गाउँमा ज्वरो झैँ फैलिएको थियो। दिउँसोको चर्को घाममा रोहन आफ्नो सानो पसलभित्र बसेर एउटा सामान्य चोलो सिउँदै थियो।
सियोको एक नासको टिकटिक आवाज मात्रै उसको शान्तिको साथी थियो, तर बाहिरको मौनता भने त्यो आवाजभन्दा कैयौँ गुणा चर्को थियो। हरेक पटक बाटोमा कसैको पाइलाको आवाज सुनिँदा उसको मुटुको धड्कन बढ्थ्यो। उसका हात चल्दै थिए, तर मन भने कुनै अज्ञात डरले बेचेन थियो। एक्कासी पसलको ढोका ठूलो झट्काका साथ खुल्यो। बाहिरको उज्यालो उसको आँखामा बिझ्यो। भैरव थापाका दुई भीमकाय खेतालाहरू भित्र पसे। रोहनले केही सोच्न नपाउँदै एउटाले उसको काँधमा समात्यो र अर्कोले हातमा। सिलाइ मेसिनमा अल्झिएको धागो चुँडियो। ऊ बसेको स्टुल लड्यो। "ए, के गरेको यो?" रोहनको आवाज डरले दबिएको थियो। उनीहरूले कुनै जवाफ दिएनन्। उसलाई घिसार्दै बाहिर धुलाम्य सडकमा निकाले। "छोरा, मेरो छोरालाई कहाँ लान्छस्?" आमा गीता घरबाट चिच्याउँदै निस्किइन्। उनले एउटा खेतालाको हात समाउन खोजिन्, तर त्यसले उनलाई बेवास्ता गर्दै यस्तो धकेल्यो कि उनी सडकको धुलोमा लडखडाउन पुगिन्। रोहनले चिच्याउन खोज्यो, तर उसको घाँटीबाट आवाज निस्किएन। उसको सर्टको काँध च्यातिएको थियो। उसलाई घिसार्दै गाउँको चोकमा पुर्याइयो। त्यहाँ चोकको बीचमा भैरव थापा पर्खिरहेको थियो। उसको अनुहारमा कुनै भाव थिएन, बरफ जस्तो चिसो र कठोर थियो। गाउँलेहरू चुपचाप वरिपरि जम्मा भएर एउटा घेरा बनाएका थिए। ती आँखाहरूमा दया थिएन, सहानुभूति थिएन, केवल डर र एक किसिमको क्रूर जिज्ञासा थियो। चोकको त्यो तातो हावा र धुलोले बनेको मैदान आज एउटा रङ्गमञ्चमा परिणत भएको थियो, जहाँ रोहनको इज्जतको लीला मञ्चन हुँदै थियो। खेतालाहरूले रोहनलाई भैरवको अगाडि लगेर फालिदिए। "घुँडा टेक!" भैरवको आवाज गर्जियो। रोहनले नाइनास्ती गर्ने आँट गरेन। ऊ धुलोमा घुँडा टेकेर बस्यो। उसको टाउको निहुरिएको थियो, आँखा भुइँमा थिए। भैरव थापा बिस्तारै उसको अगाडि आयो। उसका पालिस लगाएका छालाका जुत्ता धुलोमा टल्किरहेका थिए। उसले आफ्नो एउटा खुट्टा उठायो र रोहनको टाउकोमा राख्यो। जुत्ताको गहरुङ्गो वजनले रोहनको गर्दन निहुरियो। उसको अनुहार तातो धुलोमा गाडियो। "सुन, ए गाउँले हो, सबैले कान खोलेर सुन!" भैरवको आवाज चोकको चारैतिर गुन्जियो। "यो तल्लो जातको किराले मेरी छोरीमाथि आँखा लगाउने आँट गर्यो। यसको के औकात छ? यो हाम्रो जुत्ताको धुलो बराबर पनि छैन। आजदेखि यसको नाम छैन, यसको इज्जत छैन। यो एउटा फोहोर हो जसलाई हामीले कुल्चेर हिँड्नुपर्छ।" हरेक शब्द रोहनको छातीमा तातो फलामझैँ बिझिरहेको थियो। उसको सास रोकिएको थियो। उसलाई लागिरहेको थियो, यो धरती फाटोस् र ऊ त्यहीँभित्र विलीन होस्। उसले टाउको उठाउने कोसिस गरेन। ती सयौं आँखाको हेराइले उसलाई जिउँदै जलाइरहेको थियो। एक पटक माथि हवेलीको दोस्रो तल्लाको कोठामा सुनैनाले झ्यालमा आफ्नो टाउको ठोकिरहेकी थिई। बाहिरबाट आएको उसको बाबुको गर्जन उसको कानमा सिसा पग्लेर खन्याएझैँ भएको थियो। त्यसपछि छाएको डरलाग्दो सन्नाटा त्यो गर्जनभन्दा पनि भयानक थियो। त्यो सन्नाटा भिडको मौन स्वीकृतिको प्रतीक थियो। काठको झ्यालमा लगाइएको फरामको जालीमा उसले आफ्नो हात बजारी। नाडीका चुराहरू फुटेर भुइँमा छरिए, तर त्यसको आवाज कसैले सुनेन। "बाबा, रोक्नुहोस्!" ऊ चिच्याई, तर उसको आवाज बाक्लो पर्खाल छिचोलेर बाहिर जान सकेन। ऊ आफ्नै सुन्दर कोठामा कैदी थिई। उसले माया गरेको मानिसको अपमानको साक्षी बन्नुबाहेक उसँग कुनै उपाय थिएन। हरेक पल उसलाई लागिरहेको थियो, यो सबैको दोषी उनै हो। उसको आँखाबाट आँसु बगिरहेको थियो, तर त्यो आँसुमा दुःखभन्दा बढी विवशता र क्रोध थियो।
चोकमा रोहन अझै त्यही अवस्थामा थियो। भैरवको जुत्ता अझै उसको टाउकोमा थियो। जब रोहनलाई लाग्यो कि अब यो अपमानको कुनै पराकाष्ठा बाँकी छैन, भैरवले आफ्नो अन्तिम अस्त्र प्रहार गर्यो। "अर्को हप्ता मेरी छोरी सुनैनाको बिहे हुँदैछ," उसले घोषणा गर्यो। "सहरको ठूलो जमिन्दारको छोरासँग धुमधामसँग बिहे हुनेछ।" एकछिनको लागि भिडमा सास रोकिएझैँ भयो। अनि भैरवले घुँडा टेकिरहेको रोहनतिर आफ्नो चोर औँला तेर्सायो। "र तँ," उसको आवाज चिसो र धारिलो थियो, "तैँले सिउनेछस् त्यसको बिहेको लेहेंगा।" चोकमा जम्मा भएको भिडबाट एउटा आश्चर्यको लामो सास बाहिर निस्कियो। "यो गाउँले आजसम्म देखेको सबैभन्दा राम्रो लेहेंगा हुनुपर्छ। तैँले आफ्नै हातले मेरी छोरीलाई एउटा असल र ठूलो मान्छेसँग बिहे गरेको उत्सव मनाउनेछस्।" त्यो अन्तिम वाक्यले रोहनको शरीरमा केही चिसो दौडियो। अपमानको आगोले उसको शरीरको हरेक रेशा जलाइसकेको थियो। उसको स्वाभिमान खरानी भइसकेको थियो। तर त्यो खरानीको थुप्रोभित्रबाट केही नयाँ कुरा जन्मिरहेको थियो। उसले बिस्तारै आफ्नो टाउको उठायो। भैरवको जुत्ता आफै पछाडि सर्यो। रोहनको अनुहार आँसु, पसिना र धुलोले लतपतिएको थियो। तर उसका आँखामा हार थिएन। ती आँखामा अब डर, लाज वा पीडाको कुनै छनक थिएन। अस्ताउँदै गरेको घामको किरण परेका ती आँखाहरूमा एउटा अनौठो चिसो र कठोर चमक थियो। त्यो शुद्ध घृणाको झिल्को थियो। त्यो अपमानको आगोले उसलाई खरानी बनाएको थिएन, बरु एउटा खतरनाक हतियारमा ढालेको थियो।
2 दिनसम्म रोहनको सिलाइ पसलको ढोका खुलेन। भित्र अँध्यारोमा ऊ एउटा छाया जस्तै बनेर बसेको थियो। सिलाइ मेसिन चुपचाप थियो, धुलोले ढाकिएको। बिहेको लेहेङ्गाका लागि ल्याइएका महँगा रेशम र ब्रोकेडका कपडाहरू भुइँमा एउटा रङ्गीन तर निर्जीव थोप्रोमा फ्याँकिएका थिए। ती कपडाहरूको चमकले उसको उजाडिएको जीवनलाई गिज्याइरहेको थियो। पसलभित्र पुरानो धुलो र मेसिनको चिसो तेलको गन्ध भरिएको थियो। बाहिरबाट छिरेको धमिलो उज्यालोले उसको अस्तव्यस्त अनुहारमा गहिलो छाया बनाएको थियो। उसका आँखा कतै टाढा शून्यमा हेरिरहेका थिए, जहाँ न कुनै सपना थियो, न कुनै आशा। ऊ एउटा टुटेको मान्छे थियो। आमा गीता चुपचाप भित्र पसिन्। उनको खुट्टाको आवाजले पनि कोठाको मौनतालाई भङ्ग गर्न सकेन। उनको हातमा काँसको एउटा सानो कचौरामा भात थियो। उनी रोहनको छेउमा टुक्रुक्क बसिन् र कचौरा उसको अगाडि राखिदिन्। रोहनले फर्केर पनि हेरेन। केही बेर दुवै चुपचाप बसे। कोठामा यति सन्नाटा थियो कि आफ्नै सासको आवाज पनि चर्को सुनिन्थ्यो। अन्ततः आमा गीताको स्वरले त्यो सन्नाटा तोड्यो। उनको आवाज मसिनो र जरुरी थियो। "मेरी बज्याइले एउटा कथा सुनाउनुहुन्थ्यो," उनले पान चपाउँदै भनिन्। "हाम्रा पुर्खाहरू जसलाई राजाहरूका लागि कपडा बुन्न बाध्य पारिएको थियो, उनीहरूले ती राजकीय लुगाहरूमा ससाना, लगभग नदेखिने चिन्हहरू सिलाउँथे।" रोहनले कुनै प्रतिक्रिया जनाएन। ऊ ढुन्डा झैँ स्थिर थियो। "ती चिन्हहरू उनीहरूको विद्रोहको गोप्य भाषा थियो," आमाले भन्दै गइन्। "लगाउनेलाई सराप, स्वतन्त्रताको लागि प्रार्थना। उनीहरूले कमलको फूलको बुट्टा बनाउँथे, तर त्यसको एउटा पात हिलोमा डुबेको हुन्थ्यो, जसको अर्थ थियो, हामी सुन्दरता सृजना गर्छौं, तर हाम्रो जीवन हिलोमै छ। उनीहरूले चराको चित्र बनाउँथे, तर त्यसको एउटा प्वाख भाँचिएको हुन्थ्यो, पिजडामा थुनिएको आत्माको प्रतीक।" आमाका शब्दहरूले अँध्यारो कोठामा बिस्तारै एउटा झिल्को सल्काइरहेका थिए। उनीहरूका हातहरू गुलाम थिए। आमाको आवाजमा एक किसिमको पुरानो तर कहिल्यै ननिभेको आगोको राप थियो, तर उनीहरूको सीप उनीहरूकै थियो। त्यो अन्तिम वाक्यले रोहनको भित्र कतै गहिरो चोट पुर्यायो।
उसले बिस्तारै आफ्नो टाउको उठायो। वर्षौंपछि पहिलो पटक उसले भुइँमा थुप्रिएको त्यो रेशम र ब्रोकेटको थुप्रोलाई हेर्यो। त्यो अब उसको प्रेमको कफन थिएन। त्यो उसको क्यानभास थियो, उसको हतियार। उसको शून्य आँखामा एउटा अनौठो चमक देखियो। पुर्खाको त्यो दबिएको विद्रोहको कथाले उसको रगतमा आगो लगाइदिएको थियो। ऊ जुरुक्क उठ्यो। उसको चालमा अब त्यो सुस्तता थिएन। उसले पसलको एकमात्र धमिलो बत्ती बाल्यो। पहेँलो प्रकाशमा कोठाका धुलाका कणहरू नाचिरहेका देखिए। उसले भुइँबाट त्यो रेशमी कपडा उठायो र त्यसलाई आफ्नो हातले यसरी स्पर्श गर्यो, मानौ त्यो कुनै जीवित वस्तु हो। त्यसपछि उसले सिलाइ मेसिनको धुलो पुछ्यो, मेसिनमा धागो हाल्यो र खुट्टाले पेडल चलायो। क्ल्याक, क्ल्याक, क्ल्याक। त्यो आवाजले निदाएको गाउँको सन्नाटालाई चिर्न थाल्यो। रोहन एउटा उन्मादले, एउटा ज्वरोले ग्रस्त भएर काम गर्न थाल्यो। उसको हात बिजुलीको गतिमा चल्न थाल्यो। कैँचीले कपडा काट्दाको सरसर आवाज, सियोले कपडा छेडेको तीखो आवाज र पेडलको एकनासको लयबद्ध आवाज त्यो रातमा उसको धड्कन बनेर गुन्जिरहेको थियो। भोलिपल्ट बिहानसम्ममा भैरव थापाको कानमा खबर पुगिसकेको थियो। त्यो तल्लो जातको दर्जीले एउटा अद्भुत लेहेंगा बनाइरहेको छ रे, रातभरि नसुतेर। यो सुनेर भैरव थापाको अनुहारमा एउटा क्रूर मुस्कान छायो। उसले सोच्यो, मैले त्यो किराको आत्मालाई सफलतापूर्वक कुल्चिदिएँ। अब ऊ मेरो महिमाको गीत गाइरहेको छ। तर त्यसपछि रोहनको सबैभन्दा खराब क्षण आयो। ऊ मेसिनमा झुकेर काम गरिरहेको थियो, पसिनाले उसको कपाल निधारमा टाँसिएको थियो। त्यही बेला हवेलीबाट एउटा सानो डराएको केटो उसको पसलको ढोकामा देखा पर्यो। त्यसले यताउता हेर्यो र हतार हतार रोहनको हातमा एउटा सानो मुजा परेको कागज थमाइदियो। केटा तुरन्तै भागेर गयो। रोहनको मुटु जोरले धड्कियो। उसका औँलाहरू काँपिरहेका थिए। उसले त्यो कागज खोल्यो। त्यो सुनैनाको थियो। कागज सस्तो थियो, सायद कुनै बच्चाको कापीबाट च्यातिएको। मसी कतै कतै आँसुले लतपतिएर फैलिएको थियो। अक्षरहरू हतारमा लेखिएका थिए, डिसेस्परेट। ती एउटी जमिनदारकी सुन्दर अक्षरहरू थिएनन्, ती एउटी कैदीका थिए। उसले ती काँपिरहेका अक्षरहरू पढ्यो। त्यसमा लेखिएको थियो, ऊ कति फसेकी छ, उसको आशा कसरी मरिसकेको छ। अनि अन्त्यमा एउटा यस्तो वाक्य थियो जसले रोहनको मुटु छेड्यो। रोहन, तिम्रो धागोले मलाई यो पिँजडाबाट बाहिर निस्कने बाटो सिलाउन सके कस्तो हुन्थ्यो होला। यो वाक्यले उसको उन्मादलाई एकाएक रोकियो। मेसिनको आवाज बन्द भयो। कोठामा फेरि भयानक सन्नाटा छायो। ती शब्दहरू तन्सिन इच्छा थिएनन्, ती एउटा डुबिरहेको मान्छेको अन्तिम पुकार थियो। अनि त्यही पुकारले उसको विद्रोहलाई एउटा निश्चित आकार दियो। उसको दिमागमा एउटा अडेसियस प्लान जन्मियो। उसले फेरि कपडालाई हेर्यो। अब उसले के बनाउनु छ उसलाई थाहा थियो। लेहेङ्गाको मुनिबाट सुरु भएर कम्मरसम्म घुम्दै जाने एउटा मसिनो जटिल लहरा र फूलहरूको बाटो। त्यो बाटोको अन्त्यमा कम्मरको छेउमा दुईवटा चराहरू आकाशतिर उड्न लागेको चित्र। उसले आफ्नो सीपले एउटा वास्तविक बाटो बनाउनेछ। तर आफ्नो विद्रोहको यो हताश कार्यमा ऊ पूर्ण रूपमा एक्लो भएको थियो। उसले उनीहरूको मुक्तिको बाटो बनाउँदै थियो, तर त्यो बाटो छ भन्ने कुरा सुनैनालाई थाहा थिएन। उसँग आफ्नो योजनाबारे बताउने कुनै उपाय थिएन। उसले उसको पिँजडा होइन, त्यो पिँजडा खोल्ने चाबी बनाइरहेको कुनै माध्यम थिएन। बिहे भोलि थियो।
रातको चिसो सिरेटोले सिलाइ पसलको सानो झ्यालबाट छिरेर उसको निधारमा टाँसिएको पसिना सुकाइरहेको थियो। बाहिर गाउँ निद्रामा डुबेको थियो, तर रोहनको संसार उसको सानो पसलको धमिलो बत्तीमुनि चम्किरहेको थियो। उसको हातमा रहेको सियो एउटा सानो चाँदीको माछा झैँ रेशमी कपडाको गहिराईमा डुबुल्की मार्थ्यो र फेरि बाहिर निस्कन्थ्यो। क्ल्याक, क्ल्याक।
क्ल्याक! उसको मेसिनको आवाज अब उन्मादको थिएन, त्यो एउटा ध्यानमग्न प्रार्थनाको लय थियो। उसले लेहेङ्गाको अन्तिम घेरामा बुट्टा भरिरहेको थियो, लहरा र फूलहरूको एउटा जटिल तर जीवन्त पथ। प्रत्येक टाकासँगै उसको मनभित्रको कोलाहल शान्त हुँदै गइरहेको थियो। उसलाई संसारले सबैभन्दा ठूलो दलित दर्जी भनोस् भन्ने चाहना अब थिएन। त्यो त केवल एउटा खोक्रो उपाधि थियो, अरूले दिएको उपनाम। उसलाई त त्यो कलाकार बन्नु थियो जसले आफ्नो कलाले स्वतन्त्रताको धागो बुन्न सक्छ। उसको मूल्य भैरवको जुत्ता मुनि वा गाउँलेको घृणामा थिएन। त्यो त उसको हातको यो निर्विवाद सृजनामा थियो जसलाई कसैले पनि नकार्ने आँट गर्न सक्दैनथ्यो। उसले आफूले बुनेको लुकेको बुट्टालाई हेर्यो। त्यो कुनै साधारण बुट्टा थिएन। हवेलीको पछाडिको बगैँचाबाट सुरु भएर नदीको किनारे किनार वरको रुखसम्म पुग्ने एउटा सानो मसिनो नक्सा थियो। त्यहाँबाट बिहानको बस रोकिने सडकसम्मको बाटो देखाइएको थियो। फूलहरूको बीचमा कतै लुकाएर उसले एउटा बुलबुल चराको चित्र पनि बनाएको थियो, उनीहरूको अन्तिम भेट हुने ठाउँको संकेत। त्यो नक्सा यति चलाखीपूर्वक बुट्टामा लुकाइएको थियो कि त्यो त्यही मान्छेले मात्र चिन्न सक्थ्यो जसले रोहनको हातको हरेक टाँकालाई आफ्नो मुटुले चिनेको छ। जब अन्तिम टाका पूरा भयो, उसले धागो काट्यो। कोठामा गहिरो सन्नाटा छायो। उसले त्यो लेहेङ्गालाई उठायो र एउटा पुरानो कुर्सीमाथि फिजायो। धमिलो बत्तीको उज्यालोमा त्यो लुगा आफै भित्रबाट चम्किरहेको जस्तो देखियो। त्यसको सौन्दर्य यति प्रगाढ थियो कि त्यसले त्यो सानो अँध्यारो कोठालाई नै उज्यालो बनाइदिएको थियो। त्यही बेला आमा गीता ढोकामा देखा परिन्। उनले एकटक त्यो लेहेङ्गालाई हेरिन्, त्यसपछि रोहनको अनुहारमा। उसको आँखामा महिनौदेखिको थकान थियो, तर त्यो थकानभन्दा गहिरो एउटा यस्तो दृढता थियो जसलाई कुनै आँधीले पनि हल्लाउन सक्दैनथ्यो। आमाले बुझिन्। उनी एक शब्द बोलिनन्। चुपचाप कोठाको कुनामा राखिएको रोहनको जीवनभरको कमाईको सानो थैली उठाइन् र बाहिर निस्किन्। रोहनले उनलाई रोकेन। एक घण्टापछि जब उनी फर्किन्, उनको पाइला अझै शान्त थियो। उनले आफ्नो धोतीको फेरमा लुकाएर राखेको बसको दुईवटा टिकट निकालिन्। त्यो क्षणमा कुनै शब्दको आवश्यकता थिएन। आमाको चाउरिएको अनुहारमा जीवनभरको दुःख र सङ्घर्षको कथा थियो, तर आज उनको आँखामा एउटा फरक चमक थियो, एउटा मौन स्वीकृति। बिहेको दिन। रोहनले लेहेङ्गालाई सफा कपडामा होसियारीले बेर्यो र हवेलीतिर लाग्यो। उसको हिँडाइमा सधैँझैँ विनम्रता थियो, तर आज त्यो एउटा अभिनय थियो। उसले हवेलीको ढोकामा त्यो पोको बुझायो, टाउको झुकायो र फर्कियो। तर ऊ आफ्नो पसलतिर फर्किएन। ऊ वरको रुखतिरको बाटोमा लाग्यो, पर्खिनका लागि होइन, आफ्नो यात्रा सुरु गर्नका लागि। भित्र सुनैनालाई दुलही बनाउने कोलाहल चलिरहेको थियो। आफन्तहरूले उसलाई गहनाले लादिरहेका थिए, उसको फिक्का अनुहारमा श्रृङ्गार पोतिरहेका थिए। ऊ एउटा निर्जीव पुतली जस्तै थिई जसको आफ्नै कुनै इच्छा थिएन। उसको मनभित्र एउटा गहिरो शून्यता थियो, हार स्वीकार गरिसकेको मान्छेको जस्तो। त्यही बेला त्यो लेहेङ्गा कोठामा ल्याइयो। त्यसलाई देख्ने बित्तिकै कोठाको कोलाहल एकैछिनमा शान्त भयो। त्यसको सौन्दर्य अचम्म लाग्दो थियो। जब त्यो लेहेङ्गा उसलाई लगाइयो, सुनैनाको शरीरमा एउटा अनौठो झट्का लाग्यो। त्यो कपडा उसको छालामा टाँसिँदा उसलाई कुनै लुगा लगाए जस्तो लागेन, बरु एउटा कवच पहिरिए जस्तो महसुस भयो। त्यसको तौलले उसलाई शक्ति दिइरहेको थियो। एकछिनका लागि सबैजना बाहिर निस्किए। सुनैनाले ऐनामा आफूलाई हेरी। ऊ कुनै राजकुमारी जस्तै देखिएकी थिई, तर उसको आँखामा त्यही पुरानो निराशा थियो। अनायासै उसका हात लेहेङ्गामा बुनिएको बुट्टामा गयो। उसले रोहनको हातको कामलाई चिन्थी। उसका औँलाहरूले ती परिचित धागाका बान्कीहरूलाई छाम्न थाले। लहरा, फूल, अनि अचानक उसको सास रोकियो। उसले त्यो देखी।
त्यो चाँदीको धागोले बनेको नदीको घुम्टी, हरियो धागोको गाँठोहरूले बनेको त्यो वरको रुख अनि फूलहरूको बीचमा लुकेको त्यो सानो बुलबुल। उसले त्यो बाटो देखी। उसले बुझी, यो कुनै साधारण लेहेंगा थिएन। यो एउटा सन्देश थियो। यो एउटा नक्सा थियो। यो उसको मुक्तिको बाटो थियो। उसको मुटुभित्र निराशाको ठाउँमा पहिले डरको एउटा चिसो लहर दौडियो अनि त्यो डरलाई चिर्दै आशाको एउटा शक्तिशाली ज्वाला दम्कियो। बिहेको मण्डपमा सबैको नजर सुनैनामाथि थियो। उसको लेहेंगाको सुन्दरताको बारेमा मानिसहरू कानेखुसी गरिरहेका थिए। तर सुनैना एउटा शान्त र दृढ मूर्तिको रूपमा बसेकी थिए। उसको भित्र चलिरहेको आँधी बेहेरीको कसैलाई कुनै अन्दाज थिएन। जब पण्डितले अन्तिम विधि पूरा गर्न भने, उसले एउटा लामो सास फेरी। "हुँदैन।" उसको आवाज स्पष्ट र स्थिर थियो। एकैछिनको लागि मण्डपमा सन्नाटा छायो। कसैले केही बुझेन। उसले फेरि भनी, "म यो बिहे गर्दिन।" त्यसपछि ऊ उठिन् र मण्डपबाट बाहिर निस्किन्। उसको पछाडि उसको बाबुको रिसले भरिएको चिच्याहट र पाहुनाहरूको आश्चर्यको कोलाहल छुट्यो। त्यही कोलाहल उसको आड बन्यो। कसैले उसलाई रोक्ने सोच्न नपाउँदै ऊ भिडबाट बाहिर निस्किसकेकी थिए। आफ्नो लुगामा कोरिएको नक्सालाई पछ्याउँदै ऊ हवेलीको भित्री गल्लीहरूबाट हुँदै पछाडिको बगैँचामा पुगी, जहाँ नोकरहरू आउजाउ गर्ने एउटा सानो ढोका थियो। त्यहाँ छायामा आमा गीता एउटा साधारण सल लिएर उभिरहेकी थिइन्। उनीहरूले एक अर्कालाई हेरे। आमाका आँखा आँसुले भरिएका थिए, तर ती आँसुमा गर्व थियो। उनले सुनैनालाई त्यो सल ओढाइदिन् र अङ्गालो मारिन्। त्यो अङ्गालोमा शब्दहरू थिएनन्, केवल वर्षौंदेखिको पीडा र आउँदो पुस्ताका लागि एउटा मौन आशीर्वाद थियो। अनि सुनैना दौडी। बिहानको बस आफ्नो पुरानो लयमा घ्यार घ्यार गर्दै र हल्लिँदै अगाडि बढिरहेको थियो। सुनैना अब साधारण कुर्ता सुरुवालमा झ्यालको सिटमा बसेकी थिए। उसको छेउमा रोहन थियो। उदाउँदै गरेको घामको पहिलो किरण बसको धुलाम्य सिसा।